निकाल्न।
कति हो? 20 कति हो?
नगरेको हुँदा तत्कालै मृगौला फेर्नु पर्ने भएको र उहाँको आर्थिक स्थिति निकै कमजोर भएको हुँदा यहाँहरू समक्ष सानो सहयोगको अपेक्षा गर्दै आउनु भएको छ।
पर्ने भएको कारणले गर्दा हजुरहरूसँग सानो सहयोगको आशा गरेकी छु। हजुरहरूको सानो सहयोगले मेरो मम्मीको जीवन बाँच्नेछ।
यहाँहरूको ससानो सहयोगले नै उहाँको जीवन बाँच्ने हुँदा कृपया आफूले सकेको सहयोग गरिदिनु हुन हार्दिक अनुरोध छ।
मेरो मम्मीको उपचारको लागि सानो सहयोगको आशा गरेकी छु। सहयोग नै धर्म हो। धन्यवाद। नमस्ते आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनी हो।
सेवा नै ठुलो धर्म हो।
मुटु रोगीको तर्फबाट नमस्कार। मेरो घर ललितपुर जिल्ला भट्टे डाँडा गाविस वडा नम्बर 9 हो। हालै पाटनमा बसोबास गर्दै आएको छु। मेरो मम्मीको तत्कालै मुटुको अपरेसन गर्नुपर्ने भएको कारणले गर्दा हजुरहरूसँग सानो सहयोगको आशा गरेकी छु।
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मृगौला पीडितको तर्फबाट अनुरोध। रामेछाप जिल्लाका भई हाल भक्तपुर हस्पिटलमा डायलासिस गराइरहनुभएका डोलीमाया तामाङको दुवै मृगौलाले काम नगरेको हुँदा तत्कालै मृगौला फेर्नु पर्ने भएको र उहाँको आर्थिक स्थिति निकै कमजोर भएको हुँदा यहाँहरू समक्ष सानो सहयोगको अपेक्षा गर्दै आउनुभएको छ।
सहयोगले मेरो मम्मीको जीवन बाँच्नेछ। मेरो मम्मीको उपचारको लागि सानो सहयोगको आशा गरेकी छु। नमस्ते आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनी। मुटु
यहाँहरूको ससानो सहयोगले नै उहाँको जीवन बाँच्ने हुँदा कृपया आफूले सकेको सहयोग गरिदिनु हुन हार्दिक अनुरोध छ।
दिव्य शक्ति।
अब सही।
सहयोगको कारणले यस ऐतिहासिक पवित्र पुण्यभूमि पावनभूमि सालीनदी परिसरको मुहार फेरिरहेको छ। त्यसैले श्रद्धालु भक्तजनहरू, यहाँहरू पनि यस ऐतिहासिक पवित्र पुण्यभूमि पावनभूमि धार्मिक तीर्थस्थल सालीनदी परिसरको विकास निर्माण कार्य।
तपाईँले पार्वतीलाई छल गर्नु जानुभएको।
के के सामान बनायो नि?
तपाईँले कति दिन भयो यहाँ यसरी व्यापार थाल्नु भएको? भनिदिनुहोस् न,
ओ कोही जाउँ डल्लै। अब म डेकोरेसन हान्नु पर्यो यहाँ पसलको है। ले ले ले
ल ल ल ल ल,
भनिदिनुहोस् न, कहिलेदेखि थाल्नु भएको तपाईँले?
यो पुसको माघ 17 गतेदेखि सुरु
पुस 17 गतेदेखि। हजुर, पुस 17 गतेदेखि आजसम्म आइपुग्दा 15 गतेसम्म आइपुग्दा के कस्तो माहौल देख्नुभयो यहाँ, अनि तपाईँको के कस्तो चलिरहेको छ?
माघको।
फुल व्यापार छ तपाईँको आदि इत्यादि।
पहिलाको जस्तै धेरै मान्छेहरू अब आएको पनि छैन होइन, यो बाटोले बिग्रेर त्यो भएर नराम्रो भएर मान्छे पनि अलिक कम भयो, त्यो भएर पनि त्यस्तो भयो।
हजुर,
अब धेरै भिडभाड पनि भयो। अब यो मान्छेहरू यो पुऱ्याउने पनि बनाएको छैन।
अहिलेसम्ममा तपाईँले कति जति भक्तजनहरू आएको अनुमान गर्नुहुन्छ? साली नदीको यो मेला लागिरहेको छ,
ए पानी आएको जस्तो छ।
अनि यहाँबाट पूजा सामान लग्यो हो। त्यस्तै आयो होला नि।
अब त्यो चाहिँ लाखौँ, त्यो चाहिँ
लाखौँ आयो है। हजुर, तपाईँ के भन्नुहुन्छ यो माहौललाई? यसरी स्वस्थानी माताको मन्दिरमा स्वस्थानी व्रतको एउटा माहौल चलिरहेका बेलामा यसरी स्वस्थानी?
यो एक महिनासम्म, किनभने अब एक महिनासम्म नुन नखाइकन बस्छ होइन। स्वस्थानीको 17 गतेदेखि अब नुन चाहिँ खाँदैन एक महिनासम्म, परदेश लान्छ पशुपति, खर्कुटी, पनौती, चामुनारायण हिजो गएर आएको, हिजो बेलुका फर्केर आयो, आज चाहिँ बस्ने हो।
हजुर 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 हजुर, भनिदिनुहोस् न, तपाईँले यो फुल व्यापार, बाती आदि इत्यादि यो पूजा सामग्री सबै राख्नु भएको छ, भक्तजनहरूलाई सहयोग भइरहेको छ किनकि बाहिरबाट ल्याउनु पर्दैन। तपाईँलाई चाहिँ यो व्यापार जस्तो लागेको छ कि भक्तजनहरूलाई गरेको सहयोग जस्तो लागेको छ?
म त सेवा गर्दैछु यो स्वस्थानी माताको।
हजुर, यो एउटा स्वस्थानीको महिना छ अहिले होइन, अन्तिम अन्तिम चरणमा छ, भक्तजनहरूको बाक्लो भिड देख्न सकिन्छ। तपाईँले अब यसअघि हिजो अस्ति, आज त माघ 15 लगभग सकि नै लाग्यो, योभन्दा अगाडि चाहिँ यो माहौल कस्तो कतिको बाक्लो देख्नु भएको थियो?
धेरै पातलो थियो योभन्दा, यो दुई तिन दिन भयो धेरै बाक्लो भइरहेछ अहिले।
हजुर, 2-3 दिनदेखि केही बाक्लिएको छ माहौल।
यो 2-3 दिन भयो एकदम बाक्लो भइरहेछ।
हजुर, तपाईँले चाहिँ यो अब कहिलेदेखि सुरु गर्नुभयो?
यो पूर्णिदेखि सुरुवात गरेको
हजुर, भनेपछि पौष 17 गतेबाट नै सुरु गर्नुभयो।
यहाँ।
यो माहौल देख्नुहुन्छ अनि तपाईँको जस्तै फुलमाला पूजा सामग्रीहरू सबैतिर राखिएको छ, तपाईँकोमा चाहिँ के कतिको आउनुहुन्छ किन्नको लागि भक्तजनहरू?
अब माथिबाटै धेरैले बोकेर आएको हुन्छ, घरबाट पनि धेरैले बोकेर आएको हुन्छ, तैपनि उनीहरूको लागि केही सेवा गर्न सक्छु कि भनेर मैले दियो बत्ती, मैले 108 बत्ती देखाएको अलि
हजुर हजुर हजुर। तपाईँसँग भएको सम्पूर्ण पूजा सामग्री मध्ये सबैलाई कलेक्ट गरेर एकचोटि चाहिने, एकजनालाई चाहिने पूजा सामग्रीहरूलाई तपाईँले कतिमा दिनुहुन्छ अहिले?
250 300 त्यस्तो।
हजुर, त्यसरी दिनुहुन्छ। भनेपछि तपाईँले एउटा कुनै भक्तजन आएर तपाईँकोमा महँगो रहेछ म त अन्त जान्छु भनेर त्यसरी फर्किएर जानुभएको छ कि छैन?
धेरै गएको छ त्यस्तो मान्छेहरू, तर त्यो मान्छेलाई म सम्झाएर पठाउँछु। हाम्रो यो समितिले राख्न दिएको हो, समितिलाई चन्दा दिनुपर्छ 30-35 हजार महिनाको।
हजुर
अब त्यसैको बापत हामी 5-10 रुपियाँ बढी नै लिन्छौँ, किनभने समितिलाई हामीले एक महिनाको 35,000 तिर्नुपर्छ, त्यही कारणले नि 5-10 रुपियाँ अलिक बढी नै हुन्छ।
हजुर
तैपनि उनीहरूको 5-10 रुपियाँ भनेको उनीहरूको लागि ठुलो होला, तर हाम्रो लागि चाहिँ त्यो सिम्पलै हो।
हजुर। भनेपछि तपाईँले यसरी एक महिना लगभग हुनै लाग्दा 28 दिन भइसक्यो आज, अहिलेसम्ममा तपाईँले हिसाबै त गर्नुभएको छैन होला, तर
छैन टाइमिङै मिलिरहेको छैन त्यो हिसाब गर्ने,
पनि यसो अनुमानित के कति हुन पुग्यो होला?
त्यो गेसै गर्न सकिन्न।
हजुर, भनेपछि तपाईँको यो 2-3 दिनदेखि केही बाक्लिएको छ भक्तजनहरूको घुइँचो भन्नुभएको छ, त्यो घुइँचो भएपछि बाक्लिएपछि चाहिँ तपाईँकोमा एकदम यो किन आउनेको माहौल पनि बाक्लिएको छ कि भक्तजनहरू मात्रै बाक्लिएका हुन्?
अलि भक्तजन मात्र बाक्लिएको छ, तर यहाँ व्यापार चाहिँ अलिक कमै छ पहिलाभन्दा।
हजुर, भनेपछि के बुझ्न सकिन्छ, उहाँहरूले पूजा सामग्री नलिकन फर्किनुहुन्छ पूजा गरेर, या दर्शन मात्रै गर्नुहुन्छ, या बाहिरबाट लिएर आउनुहुन्छ पूजा सामग्री?
उनीहरूले धेरैले जस्तो घरबाटै लिएर आउँछ। यो भिड माहौलमा कसैले धेरैले यो पूजा सामान लिन चाहँदैन, किनभने पूजा गर्न सकिँदैन भनेर घरैबाट थोरै थोरै अक्षता यताउति लिएर आउँछ।
हजुर हजुर।
त्यही हो।
भनेपछि यो एउटा हिन्दू धर्ममा आधारित श्री स्वस्थानी माताको मन्दिर सालीनदिमा तपाईँहरू यसरी बस्नुभएको छ। आगामी दिनमा यो माहौल बढ्ला या बढ्दैन? अब यो वर्षको त सकिनै लाग्यो, अर्को वर्ष यो माहौल बढ्छ या बढ्दैन, तपाईँलाई के लाग्छ यसपालिको माहौल हेर्दा?
अर्को वर्ष धेरै नै बढ्छ होला सायद, किनकि यहाँ धेरै अब क्याम्पहरू बन्दैछ पछाडितिर यताउति, यता पुरै डेकोरेसन डिफ्रेन्ट भइसकेको छ पहिलाभन्दा होइन।
हजुर हजुर
अब यता पछाडि पुरै पिकनिक स्पोटहरू बन्दैछ नेक्स्ट टाइममा, अर्को वर्षमा
हजुर। भनेपछि तपाईँको अनुमानले अर्को वर्षदेखि आगामी वर्षहरूमा यो भक्तजनहरूको घुइँचो अझ बढ्नेछ।
अझ बढ्नेछ।
हजुर, तपाईँलाई जानकारीको लागि धन्यवाद छ।
Thank you.
हजुर।
कोलम्बस हो यो, कोलम्बस।
www.fewatimes.com।